भारतमा यो जातीय विभेद भेट्नुभयो तपाईँहरूले, देख्नुभयो?
हामीले भेटेको छौँ।
तपाईँहरू सबै कुन कुन थरी हो हेर्दाखेरि?
हामी सबै यहाँ छेत्री बाहुन मात्रै छौँ।
छेत्री बाहुन मात्रै छ, जुन भनिएको दलित जाति कोही छैन, कोही हुनुहुन्न।
हजुर, कोही हुनुहुन्न, हाम्रो भाइ पनि हुनुहुन्न, हाम्रो भाइ पनि कार्की हुनुहुन्छ। हामी सबै यहाँ छेत्री बाहुन छौँ।
समावेश नगरिएको हो कि नभएको?
होइन होइन होइन, हामीले चाहिँ यो चाहिँ दर्जीले मात्रै गर्ने काम होइन, यो जसले गर्दा पनि हुन्छ है भन्ने एउटा उदाहरण मात्रै दिन खोजेको हामीले, जातले होइन मान्छेले बजाउने हो है यो भनेर हामी।
होइन, सिप होइन सब, यो चाहिँ सिप हो। जातिले चाहिँ बजाउने होइन, यो सिप जसले बजाउँदा नि हुन्छ।
नमस्ते, यति बेला हामी छौँ सिलगढीमा सम्पन्न भइरहेको आजबाट 5 दिवसीय रूपमा सुरु भएको गोर्खे मेला। हजुर, गोर्खे खाद्य उत्सव भन्दा पनि हुन्छ, गोर्खे सांस्कृतिक मेला भन्दा पनि हुन्छ, अनि गोर्खे भेला पनि भन्दा हुन्छ। अनि अहिले हामी भेला भइरहेका छौँ नेपालबाट आउनुभएका नौमती बाजा समूह बिर्तामोडका हुनुहुन्छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानद्वारा सञ्चालित गोपाल गौरी नौमती बाजा समूह महिलाहरूको समूह हुनुहुन्छ। महिलाहरू मात्र हुनुहुन्न, एकजना पुरुष पनि हुनुहुन्छ। उहाँ अहिले हामी यी समूहसँग छौँ, केही कुराकानी गर्नेछौँ। तपाईँहरूले सुरुमा छोटो नौमती बाजाको धुन उहाँहरूले बजाउनु भएको सुनिहाल्नुभयो, वाद्य बाजाहरू पनि तपाईँले देखिहाल्नुभयो। समूहबाट गोपाल गौरी नौमती बाजा समूह यो स्थापना कहिले भयो तपाईँहरूको?
हाम्रो संस्था चाहिँ स्थापना भएको 11 वर्षमा रनिङ गर्दैछ, तर हामीले नौमती बाजा चाहिँ रनिङ गरेको 5 वर्ष हुँदै भयो अहिले।
हजुर, 5 वर्ष भयो तपाईँहरूको।
हजुर,
सुरुमा म अलिकति तपाईँहरूको परिचय लिन चाहन्छु। तपाईँको नाम?
मेरो नाम सङ्गीता रिजाल, मेरो घर बिर्तामोड 1 होइन। म चाहिँ यो गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आजीवन सदस्य र यो नौमती बाजा समूहको सचिव।
अच्छा, तपाईँको के बजाउनुहुन्छ तपाईँ?
मैले सबै बाजा बजाउँछु।
सबै बजाउनुहुन्छ।
हजुर, सबै बजाउँछु।
तपाईँको परिचय?
मेरो नाम अम्बिका श्रेष्ठ, म बिर्तामोड 5 मा बस्छु। म पनि यहाँ बजाउने बाजाहरू प्रायः सबै नै बजाउँछु।
तपाईँको परिचय?
मेरो नाम सपना छेत्री, म त सिलगढीकै बासिन्दा हो। साथीहरू भएर चाहिँ आज यहाँ मलाई यिनीहरू साथीहरूले एकदमै रिक्वेस्ट गरेको हुनाले गर्दा चाहिँ म आउनु पर्यो।
सुरक्षित हुनुहुन्छ। तपाईँको नाम?
नमस्कार, मेरो चाहिँ विनोद कार्की, बिर्तामोड 10, हाम्रो लगभग एउटै नगरपालिका पर्छ होइन।
हजुर।
हामी लगभग समय 1 देखि 10 सम्मकै छौँ एउटै।
तपाईँको?
नमस्कार, मेरो नाम चाहिँ सुजना पाण्डे, मेरो घर चाहिँ सुरुङ्गा झापा।
हजुर, तपाईँको
नमस्कार, मेरो नाम रिता पाठक, बिर्तामोड 4 पाने 2।
के बजाउनुहुन्छ?
म प्रायः सबै नै बजाउँछु।
सबैले बजाउनुहुन्छ। तपाईँको?
नमस्कार, मेरो नाम रञ्जना नेउपाने, म बिर्तामोडबाट आएकी हुँ। म मेरो बाजामा चाहिँ म बाजा पनि झ्याम्टा बजाउँछु अनि लोकगीत गाउँछु विशेष चाहिँ।
अच्छा, ल तपाईँको?
नमस्कार, मेरो नाम प्रतीक्षा खड्का हो। म बाजा चाहिँ प्रायः जसो सबै बजाउँछु, बिर्तामोड हो।
तपाईँको?
नमस्कार, म यो गोपाल गौरी दिगो प्रतिष्ठानको सदस्य र यस बाजाको टिमको चाहिँ उपाध्यक्ष हुँ। मेरो नाम बेनु अधिकारी हो। म बिर्तामोडबाटै अहिले हाल चाहिँ मेरो घर चाहिँ खास साउथ सिक्किम नाम्ची।
साउथ सिक्किमबाट आउनुहुन्छ।
हजुर हजुर।
धन्यवाद तपाईँहरू सबैलाई। अगावै म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू छिमेकी राष्ट्रबाट है, हाम्रो संस्कार संस्कृति एउटै हो है। हाम्रो सीमाले मात्र हामीलाई छुट्याइए तापनि हामी बोल्ने भाषा, हाम्रो माटो, हाम्रो संस्कृति, लाउने वेशभूषा, खाने परिकारहरू सबै एउटै छन्। हामी त्यही परिकारहरू लिएर हामी मेला चलाउँछौँ, हाट चलाउँछौँ, अहिले रमाइरहेका छौँ हामी। त्यसको निम्ति तपाईँहरू आइदिनु भयो, यो मेलामा तपाईँहरू जोडिदिनु भयो। आयोजक कमिटीको पक्षबाट तपाईँहरूलाई हामी अगावै आभार प्रकट गर्न चाहन्छौँ। अब हामी केही कुराकानी गरौँ तपाईँहरूसित है। अहिले भारतमा, अब नेपालमा त अब यस्तो चलिरहेको नौमती बाजा त एकदम शीर्ष स्थानमा छ। भारतमा यो नौमती बाजा मासिँदै गइरहेको अवस्था छ। यो बोध गर्नु भएको छ तपाईँहरूले, हेर्नु भएको छ यता?
गरेछौँ। हाम्रो मेन उद्देश्य भनेको भारत नेपाल सबैतिर यो जातीय हिंसा विरुद्धको हाम्रो अभियान हो, पहिलो अभियान। हाम्रो उद्देश्य भनेको जम्मा दुईटा जात छ, एउटा पुरुष र एउटा महिला। फर्स्टमा हामीले यसलाई प्राथमिकता दिन्छौँ होइन। अनि नेपाल भारतमा त म्याक्सिमम् यो मासिसकेकै छ। अहिले हामीले यसलाई जगेर्ना गर्ने कोसिस गर्दैछौँ। हाम्रो एउटा टिम चाहिँ म्याक्सिमम् इन्डियातिरै हुन्छ अहिले।
हजुर हजुर।
हाम्रो यो फेब्रुअरीको पनि धेरै कार्यक्रम इन्डियामै छ। हजुरहरूले यसरी हामीलाई यहाँसम्म बोलाएर हाम्रो कलालाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई हामी गोपाल गौरी दिगो विकास प्रतिष्ठानको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर सुधीर घले सरलाई म व्यक्तिगत तर्फबाट नमन गर्दछु।
त हजुरहरू कहाँ कहाँसम्म पुग्नु भएको छ? नेपाल छोडेर अन्य देश, भारत आइपुग्नु भयो, त्यहाँदेखि अन्य ठाउँ?
हामी नेपालको अधिकांश भूमि घुमिसकेका छौँ अनि भारतको पनि धेरै नै घुमिसक्यौँ।
हजुर।
हामीले राँचीसम्म पनि गयौँ यही प्रोग्राम लिएर। हाम्रो म्याडमले हामीलाई लानुभएको राँची चाहिँ रमाइलो भइरहेको छ होइन।
हजुर हजुर।
हामीले चाहिँ यो बाजा बजाएर हाम्रो व्यक्तिगत प्रयोजनको लागि मात्र पैसा प्रयोग गर्दैनौँ। गरिब दुखी असहायहरूको लागि चाहिँ केही रकम छुट्याएर उहाँहरूको सेवाको लागि पनि हामीले गरिराखेका छौँ। यो भन्दा भन्दै म हजुरहरूलाई एउटा के निवेदन गर्न चाहन्छु भने आउँदा कार्यक्रमहरूमा हजुरले हामीलाई प्रमोट गरिदिनु पर्यो के पैसाको लागि आउने टिम हो कि समाज परिवर्तनको लागि आउने टिम हो भनेर हजुरहरूले छुट्याउनु चाहिँ पर्यो।
हजुर हजुर हजुर।
अब अहिले हाम्रो नेपालमा धेरै जन्मिसकेका छन् टिम चाहिँ, तर उहाँहरूलाई ताल सुर धुन केही थाहा छैन, बाजा चाहिँ बजाउनुहुन्छ है।
अच्छा अच्छा।
यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। हामीले हाम्रो संस्थाको आधिकारिक चिठीसहित हामी यहाँ आएको छौँ। हामीले सुधीरजीलाई चिठी पनि दिएका छौँ, हाम्रा कार्डहरू पनि यहाँ हजुरहरूलाई हामीले दिएका छौँ।
हो हजुर।
हामीबाट केही गल्ती कमजोरी भयो भने हामीलाई फिडब्याक दिनुहोला, त्यो हामी एक्सेप्ट गरेर लिएर जानेछौँ है।
कति राम्रो कुरा गर्नुभयो। हामी यो जुन यो अन्तर्वार्ता गरिरहेका छौँ, जुन कुराकानी गरिरहेका छौँ, यो तपाईँहरूको प्रोत्साहनको निम्ति नै हो है, प्रमोट गर्नकै निम्ति नै हो। अनि दर्शकवृन्द, तपाईँहरूको काम चाहिँ हो यसलाई ठाउँ ठाउँसम्म पुर्याइदिने, समग्र मानिसहरूसम्म पुर्याइदिने। अहिले नै यो सेयर बटन थिचेर तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट जग्गा जग्गा साथीभाइहरूलाई आफ्नो आफ्नो ठाउँमा पुर्याइदिने, ताकि हाम्रो जुन कुराकानी हुन्छ यो कुराकानी तपाईँहरूले जग्गा जग्गा पुर्याइदिने तपाईँको यो अभिभार हो, तपाईँको जिम्मेवारी हो यो चाहिँ। यो तपाईँहरूको कति वर्षको तालिम हो? तालिम लिनुभयो यस्तो कि?
तालिम हामीले लिएको हो। हाम्रो 7 वर्ष चाहिँ हामीले बजाउन थाल्यौँ भने हाम्रो त्यस्तै खासै हामीले 1 महिना तालिम लिएपछि हामी सबै ठाउँ ठाउँमा बाजा बजाउनको लागि सबै हिँड्न थाल्यौँ। हामीलाई धेरै ट्रेनिङ लिनु परेन, हामीलाई 1 महिना ट्रेनिङ बस लिएपछि हामी सबै ठाउँ ठाउँमा बाजा बजाउन जान थालेका हौँ।
यसरी अहिले जग्गा जग्गा तपाईँहरू जानुहुँदैछ, प्रोत्साहन हुँदैछ। गाउँठाउँबाट युवाहरू, मसिना भाइ बहिनीहरू है, उनीहरू कतिको उत्साह दिन्छन्, कतिको सिक्न चाहन्छन् यसलाई लिएर?
अहिले त एकदमै सबैजना आफ्नो कला संस्कृतिहरूको जगेर्ना गर्नको लागि सबै नेपालमा पनि एकदमै उत्साहित हुनुहुन्छ। हामीले बाजा बजाउँदाखेरि यो के बाजा हो, कसरी बाजा हो, यो कुन कुन बाजा हो भनेर उहाँ केटाकेटीहरू पनि अहिले त चासो लिनुहुन्छ नि। हामी सबै बाजाको परिचयहरू पनि दिन्छौँ। अनि अहिले चाहिँ पहिला चाहिँ हाम्रो भारतदेखि नै लान्थ्यो, हाम्रो नेपालमा पनि ब्यान्ड बाजा भनेर लगिन्थ्यो, विदेशबाट किनेर लगिन्थ्यो। अहिले चाहिँ त्यो सिस्टम सबै नै हराइसक्यो, प्रायः प्रायः सबै अहिले बिहे व्रतबन्ध जुनसुकै अलिकति सानो हाम्रो फङ्सन पुराणहरूमा पनि हामी नौमती बाजाकै अर्डर आउँछ न, हामी सबैतिर नौमती बाजालाई इज्जत साथ अहिले चाहिँ सबैले आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भनेर सबैजना अहिले चाहिँ उत्साहित भएर हामीलाई लानुहुन्छ।
तपाईँहरू सबैजना चाहिँ नि गृहिणी मात्रै हुनुहुन्छ कि अरू के के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
म पेसाले नर्स हुँ। अब चाहिँ म समाजमै केही दिउँ न त, मान्छे जन्मेपछि एउटा चराले त आफ्नो बच्चाहरूलाई पाल्छ भने हामी त मान्छे हो नि त, कमसेकम समाजमा केही दिएर जाउँ भन्ने उद्देश्यले मैले आफ्नो पेसालाई चाहिँ इन्ड नै गर्दै मेरो छोराछोरीहरू पनि हुर्किसकेका छ, म समाजलाई केही दिन्छु भनेर बाजा बजाउन थालेकी छु।
अच्छा। अच्छा, तपाईँ के गर्नुहुन्छ?
हजुर, म चाहिँ कम्पनीमा काम गर्छु। म चाहिँ मार्केटिङ म्यानेजर हो, फिल्ड म्यानेजर हो, म्यानेजिङ डाइरेक्टर पनि हो। त्यसपछि त्यसमा चाहिँ हामीलाई एउटा कम्पनीले मात्रै चिन्छ। यसरी हामी कला संस्कृतिहरू लिएर चाहिँ हामी देश विदेश जाँदाखेरि चाहिँ हामीलाई भन्नाले केही छोडेर जाउन त यो त हामीलाई सबैले चिन्छ नि त, हामी म्यानेजर एउटा कम्पनीले मात्रै चिन्छ। अनि हामीलाई चाहिँ ठाउँ ठाउँबाट अहिले हाम्रो संस्थालाई चिनेर सबैतिरबाट हामीलाई निमन्त्रणा गर्नुहुन्छ, हामी पुग्छौँ, हामीलाई खुसी लाग्छ। आफ्नो कम्पनीको कामभन्दा यसमा चाहिँ हामी एकदमै इन्जोय भएर चाहिँ यो कम्युनिकेसन पनि हुन्छ भनेर चाहिँ हामी यसरी आफ्नो भन्नाले संस्थागत रूपमा, त्यसो भए आफ्नो बाजा आफ्नो कला संस्कृतिलाई पनि सबैतिर पुर्याउन भनेर चाहिँ हामी यसरी हिँडेका हौँ।
तपाईँहरूलाई नि यो समूहमा यसरी जोडिएर हिँड्दा, ठाउँ ठाउँ पुगेर त्यहाँका फिडब्याकहरू पाउँदा है, कस्तो आनन्द लाग्छ, के बोध गर्नुहुन्छ?
हामीलाई नेपालबाट आउँदा पनि इन्डियामा पनि नेपालको भन्दा राम्रो होइन लिनुहुन्छ उहाँहरूले।
हजुर हजुर।
अब नेपालमा त राम्रो छँदैछ, इन्डियामा झन् स्वागत गरेर हामीलाई उयो गरिराख्नु भएको छ होइन, त्यसैमा खुसी छौँ हामी।
तपाईँहरू पछाडि हुनुहुन्छ हो। तपाईँ अलिकति मैले समूहमा वरिष्ठ देखेँ है, तपाईँ वरिष्ठै हुनुहुन्छ होला।
हजुर होइन, म खास वरिष्ठ त होइन, म चाहिँ हजुर म चाहिँ बहिनीहरूलाई यसो गाइड गरेर हिँड्छु।
हजुर हजुर हजुर। अच्छा।
अब म चाहिँ खासमा बाजा बजाउनु पर्दैन, दिदी हिँडिदिनुहोस् हामीसँग भनेर म सिक्किमदेखि पनि नेपालसम्म भ्याउँछु। मैले नै गर्दा गान्तोकमा पनि सरहरूले अब हाम्रो पनि टिम खोलौँ भन्नुभयो, साहित्य परिषदमा सरहरूले बोलाउनु भयो।
अच्छा, अति राम्रो।
हजुर, अनि गोले साहबको प्रोग्राममा हामी भानु जयन्तीमा बादशाह दिवसमा गएर अनि गान्तोकमा पनि टिम खोल्न चाहिँ मैले नै गर्दाखेरि सहायता भयो, हुँदो रहेछ केही भनेर सरहरूले सल्लाह गरेर खोल्नुभयो है।
हजुर।
म त्यस्तो वरिष्ठ होइन, सबैको गार्जियन चाहिँ हुँ म।
यहाँ यता भारतमा तपाईँहरू सुझाव दिनु पर्यो भने है, यसलाई अझै फैलाउनु, अझै फस्टाएर लिएर जानुपर्नेको निम्ति सुझाव दिनु पर्यो भने के सुझाव दिन चाहनुहुन्छ?
हजुर, होइन, महिलाहरूले पनि केही गर्न सकिन्छ। हाम्रो भाषा संस्कृति हाम्रो रीतिरिवाज कसैले पनि भुल्नु हुँदैन है भन्न चाहन्छौँ हामी।
नौमती बाजामा नि तालहरू कतिवटा हुँदो रहेछ, सबै यो थाहा छ तपाईँहरूलाई?
हाम्रो 8-9 ताल हुन्छ होइन। 8-9 ताल सबै ताल बजाउँदाखेरि चाहिँ यहाँ हुनेहरूले बुझ्नुहुन्न। मेन बुझ्ने भनेको अहिले म्याक्सिमम् मान्छेहरूलाई चाहिने, युवा पिँढीहरूलाई चाहिने भनेको चुड्के हो अनि बिहेको ताल हो। हामी 4 ताल चाहिँ अनि समला, हामी 4वटा ताल चाहिँ अहिले बजाउँछौँ इन्डियामा चाहिँ। नेपालमा त हामीले 8-9 ताल बजाउनै पर्छ। यहाँ चाहिँ हाम्रो मेन उद्देश्य भनेकै जातीय हिंसा नहोस् है, यो बाहुन हो, यो छेत्री हो, यो दमाई, यो कामी नहोस्, यो केटा हो, यो केटी होस् भन्ने मात्रै हो मेन उद्देश्य। भारतमा अलिकति त्यो विभेद छ, यो विभेदलाई चाहिँ सबै मिलेर हटाउनुपर्छ। महिला घरभित्रको चुलो र चम्कोमा मात्र होइन, बाहिर निस्क्यौँ केही गरौँ भन्ने चाहिँ हामीले यहाँ चाहिँ सन्देश छोड्न चाहन्छौँ।
भारतमा यो जातीय विभेद भेट्नुभयो तपाईँहरूले, देख्नुभयो?
हामीले भेटेको छौँ।
तपाईँहरू सबै कुन कुन थरी हो हेर्दाखेरि?
हामी सबै यहाँ छेत्री बाहुन मात्रै छौँ।
छेत्री बाहुन मात्रै छ, जुन भनिएको दलित जाति कोही छैन, कोही हुनुहुन्न।
हजुर, कोही हुनुहुन्न, हाम्रो भाइ पनि हुनुहुन्न, हाम्रो भाइ पनि कार्की हुनुहुन्छ। हामी सबै यहाँ छेत्री बाहुन छौँ।
समावेश नगरिएको हो कि नभएको?
होइन होइन होइन, हामीले चाहिँ यो चाहिँ दर्जीले मात्रै गर्ने काम होइन, यो जसले गर्दा पनि हुन्छ है भन्ने एउटा उदाहरण मात्रै दिन खोजेको हामीले, जातले होइन, मान्छेले बजाउने हो है यो भनेर हामीले चाहिँ जातको विभेद गरेको।
होइन यस्तो सिप होइन सब, यो चाहिँ सिप हो। जातिले चाहिँ बजाउने होइन, यो सिप जसले बजाउँदा नि हुन्छ, जातले चाहिँ होइन, सिप चाहिँ हो।
हामीले यो जात केही होइन, यो जातको अन्त्य गरौँ। दमाईलाई काट्दा पनि रातो रगतै आउँछ, बाहुनीलाई काट्दा पनि रातो रगतै आउँछ, त्यहाँ के फरक भयो त? त्यो हिंसा मात्रै भएन र। यसैको अन्त्य गरौँ भन्ने हाम्रो मेन उद्देश्य हो। भर्खरै हाम्रो अस्ति यो चमर्चीमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ उहाँहरूले हामीलाई विभेद गर्नुभयो, दलित भनेर छिर्न दिनु भएन, यज्ञमा हामीलाई छिर्न दिनु भएन।
अच्छा।
त्यही पनि हामीले खुसी साथ एक्सेप्ट गऱ्यौँ है, एक्सेप्ट गऱ्यौँ।
त्यहाँदेखि थाहा पाउनुभयो यहाँ पनि रहेछ भनेर।
यहाँ होइन, हाम्रो फर्स्टचोटि हामी 6-7 वर्ष हिँड्दाखेरि चमर्चीमा त्यो प्रब्लम भयो हामीलाई। अनि हामीले उहाँहरूको इच्छा अनुसार हामी किन विभेद हो त्यो गर्ने डिस्कस नगरौँ, हाम्रो काम बजाउने हो बजाउँ भन्यौँ। हामीले उता दलितको जस्तो व्यवहार, उहाँहरूको दिमाग चाहिँ दलित रहेछ कि, जात दलित होइन, दिमागमा भर पर्छ होइन। मान्छे जातले दलित हुँदैन, उसको स्वभावले मान्छे दलित हुन्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँहरू समाजले भनिएको उच्च जातिमा तपाईँहरू हुनुहुन्छ, भनिएको समाजले भनिएको उच्च जातिमा पर्नुहुन्छ। जब उच्च जातिमा परेका तपाईँहरूले त्यो सनाई बोक्दाखेरि दलित भनेर तपाईँहरूलाई त्यहाँ अलिकति बहिष्कार गरिन्छ है, बहिष्कृत गरिन्छ। साँच्चै नै एकजना दलित छ भने कस्तो चाहिँ उहाँहरूले बोध गर्छन् होला त, त्यो कस्तो अनुभव गर्नुभयो जुन तपाईँहरूमाथि भयो नि?
त्यो गर्नै हुँदैन, त्यो गर्ने हामीलाई भयो, हामीलाई हाम्रो परिवारबाट पनि हामीलाई यस्ता दमनहरू भए सुरु सुरुमा, यो के अरे फलानाले सनै बजाए, फलानाले नरसिंह बजायो, त्यसकोमा नजाउँ भन्ने विभेद त हाम्रो समाजमा भयो। तर त्यसलाई हामीले रूपान्तरण गरेर आजको यो समयमा हामीले ल्याइसक्यौँ।
अच्छा।
हाम्रो समुदायमा दमाई कामी केही छैन अहिले, हामी सबै समान छौँ।
अच्छा
छेत्री बाहुन, मेरो हजुरबुवा हुनुहुन्छ 104 वर्षको, मेरो हजुरबुवालाई पनि हामीले परिवर्तन गरिसकेका छौँ
अच्छा, कति राम्रो, कति राम्रो।
अहिले।
तपाईँले पनि भेट्नुभयो त्यस्तो समूहमा, के भन्न चाहनुहुन्छ?
त्यस्तो त भेटिन्छ समूहमा। अब तपाईँहरू सुरुमा जाँदाखेरि कतिपय ठाउँमा चाहिँ आमाहरूले बुवाहरूले तपाईँहरू के थरी हो भनेर सुरुमा सोध्नुहुन्छ हामीलाई होइन। अनि हामी बुझ्छौँ कि अब उहाँहरूले भन्न खोजेको इन्टेन्सन हामी बुझ्छौँ। अनि हामी भन्छौँ म अब आफ्नो म श्रेष्ठ हो भनेर, उहाँ अब रिजाल त्यसरी भनेपछि ए छेत्री बाहुनले पनि बजाउन थाल्नु भएको हो तपाईँहरूले, तपाईँहरू त हामी त दलित पो होला भन्ने सोचेका थियौँ भनेर भन्नुहुन्छ। अनि अब यो दलितले बजाउने भन्दा पनि सिप जसले सिके पनि हुन्छ, सिपले चाहिँ हामी चाहिँ सिप सिक्ने मान्छेलाई चाहिँ दलित चाहिँ भनिँदैन, सिप सिकेपछि जसले बजाउँदा पनि हुन्छ भनेर उहाँहरूलाई हामी मोटिभेसन गर्छौँ अनि उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ। त्यस्तो त आउँछ। सुरु सुरुमा हामीलाई मेरो सासूले अब तैँले बाजा बजाउन थालिस्, तैँले घरमा मेरो नआइज पानी पनि खान्न भन्नुभएको थियो। अब अलि बिस्तारै जा जा अब जा, अब केही पनि हुन्न, सबैले गर्न थाल्यो त तैँले गर्दा के हुन्छ भन्नुहुन्छ। त्यस्तो आफैले परिवर्तन गर्ने हो, आफै अगाडि बढ्ने हो, अनि त्यसपछि त अब अरूलाई परिवर्तन गर्न सिकाउने, पहिला त आफै अगाडि बढ्ने हो नि त, होइन?
हो, कति राम्रो।
हजुर।
पहिले घर परिवर्तन गरौँ, त्यसपछि अनि समाज परिवर्तन गर्न लागौँ के। पहिले एकैचोटि समाज परिवर्तन गर्न नलागौँ, पहिले घर चाहिँ परिवर्तन गरौँ।
सबैभन्दा पहिले आफू परिवर्तन हौँ पहिला है, आफू मनबाट परिवर्तन भइसकेपछि घर त्यसै परिवर्तन गर्न सकिहालिन्छ।
परिवर्तन हुन्छ।
यी यस्ता मानिसहरू अझै पनि छन् भारतमा है।
हजुर,
म यसको घोर विरोध गर्छु अनि आवाज उठाइरहेको हुन्छु हरदम। म एक भनिएको दलित जातिबाटै हुँ म पनि है, मिल्दैन भनिएको म बारम्बार भन्दैछु।
त्यो भन्न मिल्दैन।
म कविताले उहाँहरू विद्रोह गरिरहेको हुन्छु, कोही बेला म समाचार मार्फत विद्रोह गरिरहेको हुन्छु। यस्तो कुराहरू अघि आउँदाखेरि यस्ता जुन मानिसहरूले सोच्छन् नि, छुवाछुतबारे सोच्छन् नि, ती मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
किन र उहाँहरूको हात काट्दा शरीर काट्दा निलो र कालो रगत आउँछ, अनि दलित भनेर जुन हामीले पहिलेदेखि विभेद गरिएको थियो ती मानिसहरूलाई चाहिँ काट्दाखेरि रातो रगत आउँछ। पहिले म त्यो मान्छेलाई प्रश्न गर्न चाहन्छु, उहाँको शरीर अलिकति काटौँ अनि हामी दलित भनिने हाम्रो पनि अलिकति काटौँ। यदि फरक आएछ भने हामी फरक रहेछौँ, हामी दलितै रहेछौँ भनेर दलितकै स्थानमा बसौँला। यदि सेम आएछ भने हामी कोही दलित छैन, कोही ब्राह्मण छैन, ऊ सोचमा भर पर्छ को दलित र को ब्राह्मण भनेर है।
दर्शकवृन्द, यो कुराकानी चलिरहेको समयमा यति एउटा गम्भीर मुद्दा यहाँ अघि आयो, जातीय विभेदको जुन मुद्दा, यसलाई तन्काएर जति तन्काएर लिएर जान्छ त्यति तन्किएर जान्छ यो जातीय विभेद। एकपट्टि भनिन्छन् हामीले केही गर्दैनौँ, अहिले 21औँ शताब्दीमा छौँ, हामी छुवाछुत गर्दैनौँ भनेर भनिरहेका हुन्छन्, तर एकजना आफ्ना छोरी कोही उच्च जातका भनिएका उच्च जातसित बिहे गर्यो भने क्रिया गरिदिन्छन्। यस्ता हाम्रो आँगनतिर हामीले देखिरहेका छौँ प्रष्ट। मैले पनि तपाईँहरूलाई यो कुराहरू धेरैचोटि बताइरहेका छौँ। हामी यो विषयतिर पछि कुराकानी गरौँ, यो विषय अर्कै हो। अहिले हामी मेलामा छौँ, गोर्खा मेला, जहाँ चाहिँ अहिले हेर्नुहोस् त तपाईँहरू, कालेबुङदेखि सुरु भएर, कालेबुङको आँगनबाट सुरु भएर अहिले देश विदेशमा चर्चा बढिसकेको छ। सिलगढीमा दुईचोटि यो गोर्खा मेला यो दोस्रोचोटि भइरहेको छ भने अब यहाँदेखि तपाईँहरूलाई म बताउँ, 5 तारिकदेखि सलुवामा पनि 5 दिने गोर्खा मेला आयोजना हुन लागिरहेको छ। त्यो पनि यस्तै धुमधाम नै हुनेछ। यता आएर अहिले यस्तो गोर्खा जुन नेपाली संस्कार बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ है। बुढापाका हाम्रा पिता पुर्खाले चलाउँदै आएको औजारहरू यसरी राखेर सिकाएर है, यो प्रदर्शनीहरू राखिएको छ, एक्जिबिसन रुमहरू। यो देख्दा नि तपाईँहरूलाई कतिको आनन्द लाग्छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्छ। अहिले चाहिँ यहाँ पनि एउटा युवाहरूको यो जमातले आफ्नो संस्कृतिलाई जोगाउँ, संस्कार जोगाउँ भनेर लाग्नु भएको छ। यो लाग्दा लाग्दै संस्कृति र समाज, यो संस्कार जोगाउँदा जोगाउँदै विभेद चाहिँ नगर्नुहोस्, हाम्रो अनुरोध यही छ। फेरि पनि हाम्रो संस्कृति बाहुन हो, यो क्षेत्रीय हो, यो हो भन्ने खालको कुरा चाहिँ हामीले सुन्नु नपरोस्। समाज एउटै छ, समाजका मान्छे सबै हामी एउटै हौँ, समाज हाम्रो घर हो अनि यो समाजमाथि बस्ने मान्छे हामी एउटा परिवारको मान्छे हौँ भनेर हामी हातमा हात मिलाएर अघि बढौँ भन्न चाहन्छु म।
तपाईँहरूको यो एक दिने मात्रै कार्यक्रम हो कि या अलिक दिन बस्छ?
एक दिने मात्रै हो हाम्रो।
एक दिन मात्रै हो, आज बसेर फर्किनुहुन्छ?
हजुर, होइन बस्दैनौँ हामी, अब बेलुका फर्किन्छौँ।
ए, बेलुका फर्किनुहुन्छ।
हजुर,
के के हुन्छ आज तपाईँहरूको कार्यक्रममा?
हामीलाई सुधीरजीले भनेअनुसार उहाँहरूको अतिथि आउनुहुन्छ। अतिथिलाई हामीले हाम्रो नौमती बाजाले सत्कार गर्दै स्टेजसम्म पुऱ्याउँछौँ। त्यसपछि हामी यहाँबाट बिदा भएर घर जान्छौँ।
अब तपाईँहरूले यो समूहलाई युवाको हातमा हस्तान्तरण गर्ने केही परिकल्पना त्यस्तो सोच्नु भएको छ?
गरेका छौँ। सुधीरजीसँग हाम्रो सामान्य कुराकानी पनि भएको छ।
अच्छा।
स्कुलहरूमा बच्चाहरूलाई अलिकति यो सिकाउँ कि भन्ने पनि उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस्तो अवसर आयो भने हामी त्यसलाई चाहिँ अहोभाग्य ठानेर सिकाउने कोसिस गर्नेछौँ।
म दाइसित अलिक कुराकानी गरेँ है। के अरे यो अब भनौँ पुरुष जातिले हस्तक्षेप गरेको यो एउटा वाद्य वादक भनौँ न है, प्राय पुरुषहरूले मात्रै गर्थे नि त। जम्मै यस्ता कुराहरू जो पुरुष वर्गले हस्तक्षेप गरेर राखिरहेको थियो, अहिले बिस्तारै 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 नारी महिला समूहले पनि बजाउँदै आइरहेका छन्, गर्दै आइरहेका छन्, हरेक कुराहरू काँधमा काँध मिलाएर गरिरहेछन्। तर यो समूहमा मैले एक्लै तपाईँलाई देखेँ।
है, एउटा अभिभावकको रूपमा पनि मैले देखेँ, उहाँहरूलाई गाइड गर्दै गरेको मैले देखेँ। के बोध गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो एकदमै तपाईँले भन्नुभएको र बुझ्नुभएको कुरा एकदमै राइट हो। किनभने महिलाहरूलाई साथ दिने एकजना छोरो मान्छे पक्कै पनि चाहिन्छ त्यसमा। र अब एउटा सनैको पारामा दिने पर्ने हुन्छ, भाकाहरू दिनुपर्ने हुन्छ। अब महिला दिदीबहिनीहरूलाई चाहिँ त्यसबाट छोरो मान्छेले नै साथ दिनुपर्ने हुन्छ। किनभने त्यो बाजा पनि छोरी मान्छेले बजाउनु भने उहाँहरूसँग एउटा गार्जनको रूपमा कुनै पनि मान्छे साथमा हुँदैन। यहाँदेखि अब नेपालदेखि तपाईँको 4-5 दिनको लागि हामीले पूर्व क्षेत्रको हामी भारतको अन्तिमसम्म पनि पुग्नुपर्ने हुन्छ। त्यतिखेर एकजना छोरो मान्छे साथमा भइदिन भने उहाँहरू एकदमै डराउने अवस्था पनि हुनसक्छ। कतिपय ठाउँहरू त्यस्ता पनि हुन्छन् होइन, नौलो ठाउँहरू हुन्छ। त्यहाँनिर चाहिँ अलिकति आँट बल साहस दिने त एउटा छोरो मान्छे पक्कै चाहिन्छ, एउटा माइतीको रूपमा सपोर्ट भएर जान सकिन्छ। त्यही भएर पनि एउटा मान्छे चाहिँ छोरो मान्छे हुनुपर्छ भन्ने हिसाबले जुनै पनि टिममा छोरो मान्छेको अवश्य साथ छ।
महिलाले चाहे जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा प्रमाण पनि भयो।
सक्नुहुन्छ, एकदम सक्नुहुन्छ, उहाँहरूले सक्नुहुन्छ, गर्न नसक्ने केही पनि छैन। जो योभन्दा अगाडि केही थियो होला नि कतिपय ठाउँमा होइन, कति दबाबमा पनि थियो होला, तर अहिलेको यो एकदम सृजनशील महिलाले गरेको यो काम देखेर सबैजनाले नेपाल होस् चाहे भारतमा होस् होइन, सबैजनालाई एउटा ऊर्जाशील यो गर्न सकिने रहेछ, हामी महिलाले पनि केही गर्न सक्ने रहेछौँ, सिप भन्ने कुरा चाहिँ सिप सिकेर केही गर्न सकिने रहेछ भन्ने कुराको पनि एउटा प्रमाणित गर्न पनि एउटा गर्न सक्छ यो उसले चाहिँ। हजुर हस्।
दर्शकवृन्द, अहिले हामी अब जाँदा जाँदै गोपाल गौरी नौमती बाजा समूह, महिला समूह जो अहिले चाहिँ प्रसिद्ध हुँदै गइरहेका छन्। म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर बताइदिन्छु, सम्पर्क गर्नुपर्छ तपाईँहरूले पनि। यो भारतकै नम्बर हो, नेपालको नम्बर हो, वाट्सएप नम्बर रहेछ, तर तपाईँहरूले गर्न सक्नुहुनेछ।
होइन, नेपालको नम्बर हो, वाट्सएप नम्बर हो यो।
यो स्क्रिनमा पनि आउँदैछ कार्ड, अनि तपाईँहरूले नम्बर टिपिहाल्नुहोस्। म सुरुको एउटा नम्बर मात्रै भन्दैछु, अम्बिका श्रेष्ठज्यूको 9824022606। तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, बोलाउनुहोस् उहाँहरूलाई। अनि गाउँघरमा हाम्रा युवा पिँढीहरूले नचिनेका, नानीहरूले नचिनेका नौमती बाजाको नाम धुन कानमा पुर्याइदिनुहोस्, ताकि यसलाई हाम्रो यो संस्कार संस्कृति यहीँबाट नै सुरु भएर जान्छ। अहिले उहाँहरू एउटा अभियानमा हुनुहुँदो रहेछ। हामी यो बात गर्दा गर्दै थाहा पायौँ, यो यस्तो अभियान कि यो संसारमा मान्छे अनि मान्छे मात्रै छन्, दुई जाति मात्र छन्, एउटा पुरुष एउटा महिला। विभेद कहीँ छैन, न सीमाले रोक्छ न कुनै यो वर्गले रोक्छ। यसलाई तोडौँ, मान्छे मान्छेमा एउटा सम्बन्ध कायम राखौँ भन्ने एक अभियानमा पनि उहाँहरू निस्किनु भएको मैले यहाँबाट पाएँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, मलाई समय दिनुभयो।
हाम्रो
धन्यवाद हजुरलाई पनि
धन्यवाद।
तर्फबाट पनि
हाम्रो तर्फबाट धन्यवाद।
हजुर हजुर, हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद है।